नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज साताको पहिलो दिन आइतबार र आशिष र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित भइ पनि सकेका छौँ। आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा 5:11 भएको थियो भने सूर्यास्त साँझ 7:04 हुनेवाला छ। त्यस्तै गरेर आज धान दिवस, असार 15, दही चिउरा खाने दिन पनि। के छ आज वेदरको, पानी पर्नेवाला छ कि छैन त?
पानी सरिता, हामीले पहिलेदेखि नै भने जस्तै गरी अब यो त अहिले ढिलो भए पनि मनसुन आइसकेको अवस्था छ भनेपछि काठमाडौँ लगायत देशको अन्य भागमा पानी पर्ने चाहिँ अवस्था जुनै पनि बेला सृजना हुनसक्छ। पानी हामीले यति बेला ठ्याक्क पर्छ भन्दा भन्दा पनि दिनभरि नै पानी पर्ने रोकिने पर्ने रोकिने हो, किनभने अहिलेको पानी भने नै यही अवस्थाको पानी हो। पानी भने जस्तो पर्न सकेको छैन, त्यसले गर्दाखेरि यो मनसुनले अलिकति हाम्रो धान बालीमा पनि पर्ने अवस्थाको बारेमा त हामी आजको गेस्टसँग कुरा गरिहाल्छौँ, तर फेरि पनि पानी पर्छ सरिता। अहिले दिउँसोदेखि नै र बिहान पनि सबैजनाले याद गरिसक्नु भएको छ, बदली लागेर कुनै पनि क्षण पानी पर्न सक्ने अवस्था छ। इनफ्याक्ट म कुरा गर्दा गर्दै पनि अहिले बाहिर पानी परिरहेको हुनसक्छ सरिता, त्यही भएर पानी पर्ने अवस्था एकदमै धेरै छ। र तिमीले भने जस्तै तापक्रम त्यही 28देखि 30को हाराहारीमा म्याक्सिमम र मिनिमम भने 20-21को हाराहारीमा छ। समग्रमा एउटा एकदम टिपिकल असारको दिन हो। पानी चाहिँ अझ आओस् भन्ने छौँ हामी आज
एकदमै। र अहिलेलाई भने हामी हाम्रा आजका कार्यक्रमहरू एकचोटि हेरौँ, त्यसपछि हामी फेरि विस्तृत रूपमा छलफल गरौँला। यी भए आजका हाम्रा कार्यक्रमहरू। आशिष, तिमीले धान दिवसको बारेमा के भन्दै थियौ, के भन्न खोजेको हो?
होइन, मैले के भनेको थिइनँ, तिमीलाई मैले धान दिवस, अब गेस्टलाई हामीले बोलाइहाल्नु पर्ने छ, तर तिमीले धान दिवसको उपलक्ष्यमा एउटा केही विशेष प्रस्तुति गर्न लाग्छौ, त्यो सुनिहालौँ।
ओके, एकदमै होइन, यो हाम्रो धान दिवसको, आज धान दिवसको कुरा गर्दैछौँ। हामीसँग यसैसँग सम्बन्धित गेस्ट पनि हुनुहुन्छ र यही धान दिवसलाई पारेर मैले दुई लाइन यहाँहरूको लागि सुनाउन चाहेँ। यो मेरो सृजना होइन, हाम्रो आरसीको सृजना हो। मन बरु कमलो थियो, दिवस मान्न गाह्रो भो, दहीमा भिजेको चिउरा आज महँगीले ढुङ्गा भन्दा साह्रो भो। यो चाहिँ धान दिवसको उपलक्ष्यमा हामी सबैको लागि। र यही कुरा गर्दा गर्दै अशेष अब हामी ब्रेकमा जाउँ। ब्रेकमा जानुभन्दा अगाडि आज हामीसँग हाम्रा अतिथि हुनुहुन्छ। आज असार 15 को दिन पारेर हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीजीलाई यहाँ निम्ताएका छौँ। उहाँसँग हाम्रा कौतूहलता हामीले राख्ने नै छौँ। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। अघि हामीले भन्यौँ हामीसँग कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीजी आज हामीसँग हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। गुड मर्निङ र यहाँलाई कार्यक्रममा
गुड मर्निङ, नमस्ते, धन्यवाद।
युवकजी, हामी पहिले पनि अलिकति बाहिर पनि कुरा गरेका थियौँ। अहिले समग्रमा सबैजनालाई पत्र पत्रिकामा पनि आइरहेको यो मनसुनको प्रभाव र यसले गर्दाखेरि यसपालिको हाम्रो धान बालीमा पर्ने प्रभाव कस्तो छ त, त्यसलाई एउटा छोटो विश्लेषण गरिदिनुहोस् न।
10देखि 14 दिन जति डिले हुने अवस्थाले गर्दा हामीले टाइममा रोपाइँ गर्न गाह्रो हुने र टाइममा रोपाइँ गर्न गाह्रो भइसकेपछि उत्पादकत्व र उत्पादनमा केही कम्प्रोमाइज हुने स्थिति अहिले देखिन्छ। त्यो भनेको 5देखि 7% विगतभन्दा त्यो चाहिँ उत्पादन कमी हुने जस्तो देखिन्छ
यो वर्षाकै कारणले गर्दा भयो है।
वर्षाकै कारण।
मैले अब सोधिहालेँ, आज धान दिवस, यसको महत्त्व के छ त? कि हामीले दिवस मात्रै मनाउँछौँ कि?
धान भनेको नेपालको धन हो, यो अर्थतन्त्रको मुख्य मेरुदण्ड हो। आज धान दिवसमा हामीले मनाउनुको महत्त्व नै के हो भने धानमा संलग्न हुने सर्जकहरू, धानमा संलग्न हुने आदरणीय किसानहरू, उहाँहरूलाई सम्झने दिन हो।
र धानका विषयमा विविध पक्षमा आज चर्चा गर्ने दिन हो। के कस्ता कठिनाइ छन् र कसरी धानको बढोत्तरी गर्न सकिन्छ भन्ने एउटा महात्म र महोत्सवको दिन हो। र आज हामीले वास्तवमा विज्ञहरूबाट यसमा संलग्न हुने प्राज्ञहरू, विज्ञहरूलाई पनि र वैज्ञानिकहरूलाई पनि सम्झने दिन र हामीले वास्तवमा धानको चर्चा गरेर एउटा माहौल क्रिएट गर्ने जसले गर्दा धानको विषयमा हामीले उत्पादन उत्पादकता वृद्धि गर्न सकियोस्, यही नै यसको मुख्य उद्देश्य हो।
म डाक्टर साहबलाई एउटा अलिकति गहन क्वेसन सोध्छु। हाम्रो नेपालमा परराष्ट्र, जलस्रोत, पर्यटन भने जस्तै कृषि पनि हाम्रो लागि एकदमै ठुलो कुरा हो पहिलेदेखि नै, कृषि कृषि कृषि।
हजुर।
तर कृषि मन्त्रालयमा चाहिँ त्यो कुरा देखिँदैन, सरकारले त्यति त्यसलाई ध्यान नदिए जस्तो देखिन्छ। किन होला यसको? हामी जहिले पनि अन्डर प्रिपेयर्ड, जहिले पनि हामी यही मलकै क्वेसन, धानकै क्वेसन, आपूर्ति भएन भन्ने कुरा, यसैमा हामी अड्मरिरहने। कहिले हामी एउटा यो यही लेभलको मन्त्रालय कहिले हुन सक्यो र अथवा किन नहुन सक्यो?
धेरै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा धान अथवा यो सबै चाहिँ कृषिका उपज भनेको मानिसको जीवनसँग जोडिएको प्रश्न हो। यो मन्त्रालयको महत्त्व कम कहिले पनि होइन। वास्तवमा महत्त्व यो ढङ्गले हामीले बुझ्यौँ भने अन्य मन्त्रालयको बढी हुने र यसको कम हुने जस्तो मात्रै हो कि अब रेगुलेसन गर्ने हिसाबले, रुलिङ गर्ने हिसाबले, शक्तिको अलिकति बढी प्रयोग गर्ने हिसाबले अन्य मन्त्रालय बढी चाहिँ महत्त्व जस्तो मानिसले ठान्न सक्छन्। तर सरकारले यसलाई प्राथमिकता दिएको छ। दिँदा दिँदै पनि अन्य मन्त्रालयको तुलनामा यहाँले भने जस्तो राष्ट्रिय बजेटमा यसको चाहिँ अहिले पनि 2.5% भन्दा न्यून हुनु नै यसको चाहिँ व्यावसायिकरणमा जानको लागि, औद्योगिकरणमा जानको लागि र हामीले परम्परागत कृषि प्रणालीलाई रूपान्तरण गर्नको कठिनाइ हामीले वास्तवमा त्यहाँ महसुस गरेका छौँ। प्राथमिकता सरकारले नदिएको भनौँ भने पनि दिएकै हो। विगतदेखि हेर्दै आयो भने बजेटको ट्रेन्ड बढ्दो छ, तर हामीले अझै पनि जति भनेका छौँ मानव र पशुश्रममा आश्रित कृषि प्रणालीलाई हलो जोत्ने आदरणीय किसानहरूलाई हामीले थुप्रै किसानलाई ड्राइभर बनाउने, ट्र्याक्टरमा लाने, यान्त्रिकरणमा लाने त्यो किसिमको सोच हाम्रो हो, हामी पनि चाहन्थ्यौँ। तर रिसोर्स कन्स्ट्रेन्टका कारणले हामीले चाहे जति किसानलाई यान्त्रिकरणमा लान नसक्नु, व्यवसायीकरणमा लान नसक्नु, सफ्ट लोनमा त्यसरी लान नसक्नु, यसका केही जटिलताका कुराहरू वास्तवमा राष्ट्रिय बजेटको प्राथमिकतामा अलि अझै कम छ यहाँले भने जस्तो।
यही कुरालाई फलोअप गरिहालेँ, अर्को टपिकमा लागौँला। कृषि प्रधान देश भनिन्छ हामीले, बजेटमै फेरि हामी कममा पर्छौँ भनेर भन्यौँ, अनि यो सबै प्रणालीमा हामीले लान सकेनौँ भन्यौँ, त्यसमा होइन त यहाँहरू जस्तो ब्युरोक्राट्सको रोल आउने, हामी कहाँ ल्याक गरिरहेछौँ?
हजुर, एक्ज्याक्टली हामीले अहिले पनि पैरवी गरिरहेका छौँ। राष्ट्रिय बजेटमा यसको वृद्धि हुनुपर्छ र जति हामीले डेफिसिट भएको छ नि अहिले खाद्यान्नको विषयको, यसलाई हामीले लानको लागि उन्नत किसिमको प्रविधिसँग जोड्नुपर्छ र राष्ट्रिय बजेटमा यसको चाहिँ नि हिस्सा करिब 7 देखि 8%, नियरली 10%को हाराहारी पुर्याउँदाखेरि हामीले धेरै यान्त्रिकरण बनाउँछौँ। जस्तो उदाहरणको लागि अहिले हामीले मानव श्रममा आश्रित कृषि प्रणालीलाई यन्त्रमा लग्यौँ भने 60% जति कृषिको चाहिँ ड्रजरी कम हुन्छ। त्यो हुनु भनेकै के हो भने 30 देखि 25%, 25 देखि 30% जति उत्पादनमा पनि हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। उन्नत बिउकै प्रयोगबाट हामीले 30 देखि 40% उत्पादन वृद्धि गर्छौँ। जम्मै किसानलाई हाइब्रिड, जम्मै किसानलाई उत्पादन बढी दिने भेराइटीहरू दिनलाई त हामीले चाहेकै थियौँ नि त। त्यसमा जानका लागि अलिकति कठिनाइ छ र हामीले वास्तवमा ब्युरोक्रेसीको तर्फबाट यसलाई चाहिँ पैरवी गरिरहेका छौँ। सरकारले राष्ट्रिय बजेटमा वृद्धि गर्दै आएको छ र मैले अब यसो हेर्दा आफ्नो गच्छे अनुसार र सक्षमता अनुसार सरकारले त्यसको चाहिँ गरेको जस्तो मलाई लाग्छ र आउँदा दिनमा अझ चाहिँ हामीले यसलाई बढाएर लैजानुपर्छ। जस्तो मलको कुरा, मल नै हामी हेऱ्यौँ भने माटोले मागे जति, बालीले चाहे जति मल छाती खुलाएर हाल्नको लागि नेपालको पोटेन्सियल डिमान्ड मलको 7 देखि 8 लाख मेट्रिक टन हो। तर मल कति उपलब्ध गराउन सकिन्छ भन्यो भने पैसा पहिले कति उपलब्ध हुन्छ, भाँडोमा कति छ त्यसअनुसार भात पस्किने हो नि त। अनि हामीले गर्दाखेरि मलको अमाउन्ट पनि खरिद गर्नुपर्ने कम भएको र हाम्रो किसानले अड्कले अड्कले हाल्नुपर्ने र बाहिरबाट ल्याउँदाका जटिलता त आफ्नो ठाउँमा छँदैछन्। ती बाहेक पनि हामीले पर्याप्त मल किन्न नसक्नुको कारण वान अफ the reasons के हो भने वास्तवमा amount of money available within the ministry भन्ने पनि एउटा पाटो हो।
तर फेरि यसैमा कोट्याउँदाखेरि यो त हरेक वर्षको कुरा हो। कृषिले हाम्रो जिडिपीमा यत्रो धेरै ठुलो रोल खेल्छ, अलिकति मनसुनको प्रभावले हाम्रो जिडिपी नै फरक पर्न सक्छ भनेर मुद्दा बुझ्दै पनि र मलको कारखाना नेपालमै लगाएर पनि मल बनाउन सकिन्थ्यो होला, यस्तो कुराहरू त विभिन्न हामीले एउटा सामान्य नागरिकले सोध्छौँ भने सरकारमा, बजेटमा, अर्थ मन्त्रालयमा चाहिँ यो कुरा किन नहो?
हजुर।
तपाईँ पनि प्राविधिक मान्छे भएको भएर मैले यो सोधेँ।
हजुर, म वास्तवमा ब्युरोक्राट्स भन्दा पनि बढी प्राविधिक हो। यहाँले धेरै राम्रो प्रश्न सोध्नुभयो। नेपालले वास्तवमा लगानी बोर्डले अध्ययन पनि गरेको हो। रासायनिक मल नेपालमा बनाउँदा हामीले कस्ट अफ प्रोडक्सन धेरै हाई हुन्छ। हामीले उत्पादन बाहिरबाट ल्याएको र मेटेरियल, बाहिरैबाट आएको अन्य चिज जस्तो प्राकृतिक ग्यास चाहिन्छ। भारतबाट पहिले त प्राकृतिक ग्यासको पाइपलाइन नेपालसम्म बिछाउनु पर्यो। यो अध्ययन भयो र यो अध्ययन हुँदा हामीलाई चाहिने टोटल क्वान्टिटी हामीले प्रोडक्सनमा गयौँ भने किनेको भन्दा महँगो पर्ने भएको हुनाले हामी जान नसकेको हो। हामीले ल्याएको र मेटेरियलबाट उत्पादन गरेर भारत र चाइनालाई बेच्नु त्यो चाहिँ हामीले त्यति कस्ट प्रोडक्सन आउँदैन।
सक्दैन।
त्यसले गर्दा हामीले बाहिरको उत्पादनलाई ल्याउनु पर्ने अवस्था छ। त्यसका जटिलता के हुन् भने मल भारतमा मात्रै पनि आफूलाई चाहिने पर्याप्त बन्दैन। त्यति ठुलो भारत, त्यो भारतमा पनि इजिप्टबाट, रसियाबाट, अराबियन कन्ट्रीबाट आउँछ। पहिले आफ्नो जनतालाई चाहिने मल उसले राखिसकेपछि अनि नेपालमा पठाउनु पर्ने। मल भनेको वास्तवमा पिठो किने जस्तो, बिस्कुट किने जस्तो पनि होइन, ग्लोबल टेन्डर गर्नु पर्यो। अनि यो गर्दा कहिलेकाहीँ मल उपलब्ध हुँदा र्याक उपलब्ध नहुने, बोर्डर जस्तो वीरगन्ज मात्रै हामीलाई उपलब्ध छ। हामीले हल्दियाको पोर्ट पनि कुराहरू गरेका छौँ, अरू नाका पनि कुरा गरेका छौँ। मलको कुरो समग्रमा भन्नुपर्दा केरा पाक्दा सम्धि नआउने, सम्धि आउँदा केरा नपाक्ने जस्तो हुन्छ कहिलेकाहीँ। मल पाउँदा चाहिँ तपाईँको हामीले र्याक नपाउने। अहिले भन्नुहुन्छ भने डिएपीमा अलिकति हामीलाई गाह्रो परेको हो। कलकत्तामा साल्ट ट्रेनिङले ल्याइसकेको छ। आजको 8 देखि 10 दिनभित्रमा अरू 20,000 मेट्रिक टन त आउँदैछ। तर तत्काल हामीलाई गाह्रो भएको के हो भने त्यसका जटिलता जुन ल्याउन नेपाल वास्तवमा भन्नुहुन्छ भने चारैतिर भूपरिवेष्टित हुनु पनि एउटा अत्यन्तै हामीलाई कठिनाइ भएको कुराहरू हामी सबै क्षेत्रमा महसुस गरेका छौँ भने कृषि र मलमा सबभन्दा टड्कारो महसुस हामीले त्यसमा गरिरहेछौँ।
होइन, हामीलाई त जहिले पनि हामीले कम्प्लेन मात्र गरिरहेका हुन्छौँ, अर्को साइड बुझ्दाखेरि अर्कै हामीलाई रमाइलो पनि लाग्यो।
ए अँ हजुर
जानकारी दिनुभएकोमा धन्यवाद। अब कृषिको कुरा गर्नुपर्दा यति धेरै किसानले उत्पादन गरेको चिज पनि राम्ररी मार्केट नपाउने प्रब्लम पनि अर्को त्यहाँ छ। भास्ट हुन जान्छ टपिक। धानमै बसेर बस्नु पर्यो हामी भने कहाँ छौँ अहिले हामी?
हजुर
हाम्रो उत्पादन कति भइरहेको छ, हामीलाई कति पुगिरहेको छ, के छ?
हो, वास्तवमा धानकै आज कुरा गर्ने दिन हो र धान भनेको नेपालमा सदियौँकाल नेपाल खण्डमा नेपाल वर्ष जति भयो हामी यो नेपालमा देखा पऱ्यौँ धानको बढोत्तरी हामीले गरेका छौँ। जस्तो लास्ट इयर 56,10,000 मेट्रिक टन हामीले उत्पादन गऱ्यौँ र धानकै मात्रै कुरा गर्ने हो भने हामीलाई चाहिने झन्डै 65-68 लाखदेखि अथवा 70 लाख मेट्रिक टन जति चाहिँदो रहेछ। त्यो डेफिसिट हामी के छौँ भन्दाखेरि नेपालमा अन्न उत्पादन कम भएको होइन। नेपाली जनता हामी टोटल 3 करोडको हिसाब गर्ने नि हामीलाई झन्डै त्यही हो 90-95 लाख मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ। यदि धानलाई मात्रै खाना नभन्ने हो भने, भात खाँदा मात्रै खाना खाएँ भन्ने हामीले नभन्ने हो भने धान, जौ, गहुँ, कोदो, मकै, फापर, उवा, आलु जस्ता चिन्नो, कागुनो जस्ता वस्तुहरूलाई पनि खाद्यान्न भन्ने हो भने हामीसँग 1 करोड 5 लाख मेट्रिक टन हामीसँग उत्पादन टोटल छ। नेपाल भोकमरीको देश हुँदै होइन, तर हामीले के भने कस्तुरीले आफ्नो बिना थाहा नपाए जस्तो धान मात्रै खोज्दाखेरि हामीलाई अलिकति डेफिसिट छ। त्यसभित्र पनि हामी गयौँ भने यदि if you go disaggregated data, त्यो हामीलाई अलिकति इम्पोर्ट दुःख साथ हुनु परेको छ। त्यो के हो भने fine aromatic long grain size तपाईँहरूको हाम्रो यो पापी जिब्रोले गर्दाखेरि बढी त्यो खोज्यौँ अनि त्यसले गर्दा हामीलाई चाहिँ झन्डै 4 देखि 5 लाख मेट्रिक टन यो चाहिँ आयात भएको कुरा यथार्थ हो। अब यसलाई टार्गेट गरेर सरकारले कार्यक्रम अगाडि बढाएको छ।
अनि अब यहाँ आइसक्नु भएको छ, अब यो धानबाट अलिकति साइडमा तपाईँकै क्षेत्रको कुरा, यो जुन तरकारीमा रासायनिक विषादी कुरा, किनभने तपाईँकै यो क्षेत्र विशेष क्षेत्र भएको भएर यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर, रासायनिक विषादी। हजुर
यो जुन बोर्डरमा अहिले लागू भएको छ, यसले गर्दा राम्रो न्युज आइरहेछ, यो तपाईँ यसमा आफ्नो पर्सनली इन्भल्भ हुनुभएको थियो सायद।
हजुर हजुर, छु म पनि र सरकारको विभिन्न मन्त्रालयको हाम्रो निकायमध्ये म पनि मेरो मन्त्रालयतर्फबाट जिम्मेवार छु। यो के भने रासायनिक विषादी भनेका बिख हुन्, औषधि होइनन्। यिनलाई हामीले पहिलोचोटि बिखको रूपमा लिनु पर्यो। आवश्यक पर्छ प्रयोग गर्ने हो, प्रयोग गर्दा पनि कुन प्रयोग गर्ने हो भन्ने कुराहरू हामीले देशमा जनचेतना र त्यसका अल्टरनेटिभ्सहरू सिकाइराखेका छौँ। यद्यपि त्यो धेरै मात्रामा कामयाबी धेरैजनाले जनताले प्रयोग नगरेको अवस्थामा कम भएको हो र यही कुरोलाई मध्यनजर गरेर हाल हामीले क्वारेन्टाइनहरूले जति पनि 15वटा quarantine checkpost including Tribhuvan international एयरपोर्टमा हाम्रो त्यो छ। अनि तिनमा हामीले पहिले के गरेका थियौँ भने कुनै पनि वस्तु भारतबाट नेपाल आउँदा फाइटोसेनिटरी सर्टिफिकेट, बिरुवा स्वच्छता प्रमाणपत्र भन्छौँ जुन भन्छ, त्यसका आधारमा मात्रै झिकाएको थियौँ। त्यसले चाहिँ नि वास्तवमा विषादीको कुरा कम गर्थ्यौँ। अहिले हामीले के थप्यौँ भने विषादी पनि चेक जाँच भएको र त्यसको म्यान्डेटरी हुनुपर्छ भन्ने हामीले राजपत्रमै निकाल्यौँ। त्यो जरुरी छ र त्यो विषादीयुक्त खाना हामी नेपाली जनताले खानु हुँदैन।
यो देशको उत्पादन प्राङ्गारिक मात्रै राम्रो मान्छेहरू राम्रो देशमा पठाउने भन्ने, हामीले जम्मै विषादी भयो खाने, यो कुरो त सर्वथा गलत हो। त्यसले गर्दा हामीले अहिले गरेकै कुरा के हो भने डब्लुटिओको मान्यता अनुसार भारत ठुलो कन्ट्री छ, नेपाल सानो छ। सानो हुँदैमा सानो नियम र ठुलो हुँदैमा ठुलो हुँदैन। डब्लुटिओको नियमअनुसार उहाँहरूले पनि हाम्रो वस्तुलाई त्यही रुल लाउन सक्छ, लगाइरहनु पर्छ नै, हामीले पनि लाउनु पर्छ र लाउनु पर्ने मान्यता हो। त्यस अनुरूप हामीले अहिले क्वारेन्टाइन चेकपोस्टहरूमा विषादी जाँचको एउटा प्रमाणपत्रलाई म्यान्डेटरी बनायौँ र यो बनाउँदा हामीले अहिले व्यवस्था के गरेका छौँ भने वास्तवमा प्रादेशिक सरकार अनुसार प्रदेश प्रदेशमा हामीले सातै प्रदेशमा विषादी प्रेजेन्स र एब्सेन्स के छ भन्ने जाँचका मेसिनसहित हाम्रो कर्मचारीहरू सबै ठाउँमा हुनुहुन्छ। अलिकति नभएको कुरा के भने सबै क्वारेन्टाइनहरू 15वटा क्वारेन्टाइन चेकपोस्टमै यो अझै पुग्न सकेको छैन। भोलि हामीले ठुल्ठुलो त्यो विषादीको कति मात्रामा छ भन्ने चिजहरू पनि राख्ने तयारी सरकारले अगाडि बढाएको छ। आशा गरौँ भोलिका दिनमा यो व्यवस्था बनाएर हामीले स्वस्थ वस्तुको उपभोग गर्नको लागि अवसर मिल्छ।
त्यो त हाम्रो अधिकार पनि हो। खबर सुन्दैमा मात्रै पनि कस्तो एउटा मनलाई राहत मिलेको जस्तो फिल हुँदो रहेछ। यो भयो भारतबाट आयात गरिने तरकारीमा। नेपालमै उत्पादन हुने तरकारीमा विषादीको प्रयोग के छ?
एक्ज्याक्टली नेपालमा प्रयोग हुने तरकारीको वास्तवमा हामीले जनचेतनाका माध्यमबाट, तालिमको माध्यमबाट, उहाँहरूलाई चाहिँ वैकल्पिक उपाय सिकाएका माध्यमबाट, नेपाल जडीबुटीले यस्तो धनी देश हो, तितो पिरो अमिलो टर्रो भएका वस्तुहरूलाई हामीले घरायसी रूपमै जैविक विषादी, वनस्पति विषादी यो बनाउने मनज्ञ सिकाएका छौँ। मात्रै कुरो के हो भने चुरोट खाने खराब हो भन्दा भन्दै पनि चुरोट खानेको सङ्ख्या जति छ नि त्यस्तै उहाँहरूले चाहिँ फेरि रासायनिक विषादीमा सहज हुन्छ भनेर त्यसरी जाने प्रवृत्तिले गर्दा सबैले एडप्ट नगर्दा केही स्थिति हो। तर पनि नेपालको जति पनि उत्पादित वस्तु छ, मैले छोटकरीमा भन्नुपर्दा प्राङ्गारिक प्रकृतिको छ, यहाँ चाहिँ ढुक्क तरिकाले खान सकिन्छ। केही बाली वस्तु र केही जिल्लाका पकेट सेन्टरहरूमा जहाँ चाहिँ उहाँहरूले वास्तवमा अन्यायपूर्ण तरिकाले, वातावरणीय तरिकाले प्रयोग नगर्ने र वास्तवमा डोज बढी हाल्यो भने बढी विषादी प्रयोग गर्यो भने बढी किरा मर्छन् भन्ने मान्यता राख्ने गर्दाखेरि जस्तो केही भन्टाहरू अनि टोमेटोहरू कुनै सिजनको, विशेष गरी बेमौसमीको, यसमा चाहिने अलिकति चाहिने भन्दा बढी छ, त्यसलाई पनि हामीले रेगुलेट गरेका छौँ। हामीले वास्तवमा सर्भिस पनि हाम्रो जिम्मेवारी हो, प्रोडक्सन पनि हो र रेगुलेसन पनि हो, तिनै माध्यमबाट हामी गएका छौँ। अब मलाई लाग्छ नेपालको प्रोडक्टमा त्यति डराउनु पर्ने स्थिति चाहिँ छैन।
हजुर। अब फेरि आज धान दिवस भन्यौँ हामी, फेरि धानमै आउँदाखेरि एक किसिमले त हामीले प्रोडक्सन बढाउने भनिरहेछौँ, मलको कुराहरू आइरहेछ, अर्को कुरा ल्यान्ड युजको पनि कुरा आउँछ होइन।
हजुर हजुर हजुर।
अब हामीसँग एक कुरा गर्दा गर्दै काठमाडौँ उपत्यका वरिपरि पनि धान पहिले यति राम्रो एउटा यो भनौँ न धानको लागि राम्रो ठाउँ हो, माटो मलिलो छ भन्ने हुन्थ्यो भने बिस्तारै अब धानको ठाउँमा चाहिँ घरहरू फल्न थालिसकेका छन्, प्लटिङले हुन्छ। यसमा कृषि मन्त्रालयको चाहिँ कस्तो किसिमको रोल छ कि अलिकति एग्रिकल्चरलाई चाहिँ ल्यान्ड युज ब्लक गर्ने त्यस्तो नीति नियमहरूमा चाहिँ कसरी काम गर्ने?
यहाँले उठाउनु भएको वास्तवमा अन्तर मन्त्रालय निकायको समन्वयको कुरा हो र कृषिको विकास कृषि मन्त्रालयको छानाभित्र नहेर्नुपर्ने र बाहिर पनि हेर्नुपर्छ भन्ने कुरा हो, जुन उजागर यहाँले गर्नुभएको छ कि कृषिसँग जोडिएको अहम र एक प्रश्न जमिन हो। जस्तो एउटा नेपालमा किन हामी धेरै यान्त्रिकरणमा जान सकेनौँ भन्दा पहिलो बाधक नै के हो भने झन्डै 70-80% किसानको जमिनको ल्यान्ड होल्डिङ 0.3 हेक्टरदेखि 0.5 हेक्टर छ। कहाँ त्यो एक हल गोरु जोत्ने ठाउँमा तपाईँले ठुलो ट्र्याक्टरको परिकल्पना गर्न सक्ने। अनि अहिले काठमाडौँकै जुन कुरो गर्नुभयो, काठमाडौँ उपत्यका त वास्तवमा नेपालमा धान अथवा तरकारी उत्पादन गरेर देशको सम्पूर्ण 3 करोड जनसङ्ख्यालाई पाल्ने किसिमको ठाउँ रहेछ। कहिलेकाहीँ मञ्जुश्रीले यहाँ बस्ती बसाउँदाखेरि त्यो कमजोरी पो भएछ कि जस्तो पनि लाग्छ मलाई। यति उत्पादनशील जमिन, सिमेन्ट बिछ्याउनु पर्ने, घडेरीकरण, सारा इन्डस्ट्रियलाइजेसन भएर यो जुन हेर्दाखेरि अहिले यो स्थिति छ। र हामीले अहिले गरेकै के हो भने भूमि व्यवस्था तथा कृषि यो सहकारी मन्त्रालयबाट जमिनको वास्तवमा यो भू उपयोग नीति आइसकेको छ। भू उपयोग ऐन जुन चाहिँ कानुनमै आइसकेपछि ल्यान्डको यो हदसम्म खण्डीकरण गर्ने, यो हदसम्म नगर्ने भन्ने कुराहरू छ। यद्यपि सरकारले अहिले जमिन भनेको व्यक्तिको लिनुपर्छ भन्ने होइन, लिन सक्दैन र लिनु पनि हुँदैन। जमिन ठिक छ, जमिनको लाल पूर्जा आफ्नै बाकसमा राखौँ, तर खेती चाहिँ मिलेर गरौँ भन्ने अनुरूप सहकारी खेती अनि ब्लकमा प्रोडक्सनको कुराहरू, सामूहिक खेती प्रणालीमा आउनेलाई, जोडिएर आउनेलाई हामीले चाहिँ अनुदानका कार्यक्रमहरू लगाएका छौँ, त्यो मार्फत हामी गर्दैछौँ।
हाम्रो जाने बेला हुन लागिसकेको छ। यो कुरा गर्दै गर्दा हामीले कृषिमा यस्तो फोकस गर्दै गर्दा हाम्रा युवाहरूलाई रिसेन्टली कोरियामा चाहिँ एकदम राम्रो तलब दिएर कृषकको जागिर दिनलाई पठाइएको कुरा हामी सबैले पढ्यौँ नै पनि।
हजुर हजुर।
अब हामीलाई यहाँ चाहिने, हामीले उत्पादन गर्ने युवाहरू यसरी विदेश जाँदाखेरि हामीले यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
यो के हो भने हामीले यसको समाधानै भनेको कहाँनिर छ भने कृषि भनेको र कपडा बेच्न बस्ने जुन जागिर हुन्छ नि फरक छ। कृषि भनेको र जागिर गर्दाखेरि जुन चाहिँ पसिना र श्रम आउँछ नि यसमा फरक छ। त्यसले गर्दा अब हामीले गर्नुपर्ने सम्बोधन कहाँनिर हो भने जुन चाहिँ मानव श्रममा लाग्ने त्यो चाहिँ जति शक्ति हो अनि त्यो शक्तिलाई यन्त्रमा बदल्नु पर्यो। अहिले जस्तो धान रोप्ने मेसिनहरू, सरी जमिन जोत्ने मेसिनहरू 70 देखि 80% नेपालको तराईको भूभागमा अब मानव श्रमबाट हामीले यन्त्रमा गइसक्यौँ। त्यस्तै रोप्ने मेसिन पनि 3-5%मा हामी गइसक्यौँ। काट्ने चुट्ने इभन मकै छोडाउने मेसिनसम्म मेसिनबाट गयौँ। सबभन्दा पहिले यो ड्रजरी कम गर्नुपर्छ। अनि अहिलेको युवामा त्यसबाट हामीले केही आकर्षण गर्न सकिन्छ। अर्को कुरो cost of production in agriculture is high. त्यो कस्ट अफ प्रोडक्सन कम गर्नको लागि इनपुटमा हामीले चाहिँ सरकारले सब्सिडी गर्ने र यहीँ स्रोत खोज्ने त्यसमा हामी गएका छौँ। अहिले मैले भनेकै कुरो के हो भने त्यो राष्ट्रिय बजेटबाट हामीले 3बाट नियरली 8-9%मा पुर्याउँदा यी कुराहरूको सम्बोधन हुन्छ। भइसकेपछि उहाँहरू आउनुहुन्छ र उहाँहरू केही त राम्रो पनि गर्नुभएको छ। सबैले यहाँ चाहिँ केही गर्नै नसकेको यस्तो यथार्थ पनि होइन।
एकदम होइन।
बाहिरभन्दा आएर यहाँबाट बङ्गुर पालन व्यवसाय, माछा पालन, तरकारी, फलफुल विभिन्नमा लाग्नेमा विभिन्न वास्तवमा दूत जस्तै रूपमा उहाँहरूले काम गर्नुभएको छ। उहाँहरू कृषि दूत हुनुहुन्छ। उहाँहरूलाई हेर्दाखेरि पनि धेरै युवाले केही हुन्न भन्ने चाहिँ अहिलेको अवस्थामा पनि होइन। अझ चाहिँ उहाँहरूलाई आकर्षण गर्ने कार्यक्रम हामी ल्याएका छौँ। यसैचोटि पनि 1 अरब बराबर हामीले युवाको लागि मात्रै, खास गरी विदेशबाट फर्केको युवालाई मात्रै बिजनेस प्लानका आधारमा उहाँहरूले ल्याउने भनेको हो। अर्को कुरो अलिकति फेल्योरको कुराहरू आउने र केही सक्सेसका कुरा आउने किन हो त यो भन्दा जसले कृषिलाई बिजनेस प्लानको रूपमा लिएर आयो, मेरो 1 करोड लगानी अथवा 1 लाख लगानीबाट मेरो फ्युचर रोडम्याप के हो भन्ने सहित आयो, उसले राम्रो गर्यो। तर जसले अन्य सेक्टरमा मात्रै बुद्धि चाहिन्छ, बिजनेस प्लान चाहिन्छ, कृषि भनेको त फालिएको पेसा हो भनेर आयो, त्यो चाहिँ फेलियर पनि भएको छ। यो बिचको फरक हो।
कति राम्रोसित भनिदिनु भयो। ठिक छ, यहाँले भने जस्तै गरी आशा गरौँ बजेटमा अलिकति बढी ध्यान पुगोस् यसमा, र हामीसँग त सम्भावना त अथाह सम्भावना छँदैछ।
हजुर, एकदमै नेपालमा कृषिकै क्षेत्रबाट देशलाई समृद्ध बनाउन सकिन्छ र नेपालले मैले अघि भने सिँचाइ यदि 60-70% पुर्याउने टाइमली हामीले फर्टिलाइजरको कुराहरू र धेरै यो भेराइटीको रिप्लेसमेन्ट रेट जुन चाहिँ इम्प्रुभ भेराइटी धेरै किसानले अवलम्बन मात्रै गरिदिने र यन्त्रहरू बढाउन सक्ने हो भने नेपालले वास्तवमा सिँचाइ 60% पुग्दाखेरि मात्रै पनि नेपालले आफूलाई चाहिने धान उत्पादन गर्न सक्छ। 70-80 पुर्याउँदा त भियतनाम थाइल्यान्डमा जस्तो 3 पहर भात खान पुग्छ। त्यो म गरेरै देखाइदिन सक्छु।
आहा, एकदमै यो खुसीको कुराको सँगसँगै हाम्रो जाने बेला पनि भइसकेको छ।
हजुर,
फेरि एकचोटि सबैजनालाई ह्याप्पी असार 15। यहाँको पनि आजको दिन कति व्यस्त छ भन्ने कुरा हामीले भनिराख्नु नपर्ला। बिहान बिहान आइदिनु भयो, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँ र कान्तिपुर टेलिभिजन परिवारलाई पनि ह्याप्पी असार र धान रोपाइँ महोत्सवको शुभकामना।
हस्, धन्यवाद।
thank you, thank you.
र हामीहरूको जाने बेला भइसकेको छ, इङ्ग्लिस न्युजको पालो भइसकेको छ। भोलि बिहान 8 बजे फेरि गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.